एउटा साइकल किनेर चाहिँ केटी घुमाउनु पर्यो अब, भएन। भित्र मान्छे थियो भने फेरि गिद्दी क्या अब, होइन? उहाँहरू थोरै पैसा कमाउँछ तरुनीसँग, अनि स्यालेरी पनि आउँछ, हरेक चिज आउँछ, केटी पनि पटिन्छ मा पैसा धेरै भएर। त हिरो बन्दै जाँदैछस् तेरो म तेरो त्यो लडिजा, त्यो लडिजा, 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 लडिजा। हेलो गाइस, फेरि पनि स्वागत छ होइन। अनि आज पनि म बिहान बिहानै टक्क रुम जाँदै गर्दाखेरि नै स्टार्ट गरेको छु भ्लग। आज चाहिँ म तपाईँहरूलाई के देखाउन गइरहेको छु भने रुम ड्युटीदेखि रुम जाँदासम्मको बाटोमा के के, अब केटी त देख्ने भइहाल्यो।
तँलाई धेरै बोल्ने लोकले चेपेको रहेछ।
होइन, त्यो त अब नदेखाउने कुरै भएन। र अरू अरू पनि के के देखिन्छ सबै म तपाईँहरूलाई देखाउँछु होइन।
तो चलिए शुरू करते हैं।
यहाँ जिम रहेछ, यो हाम्रो यो मेरो बिल्डिङ, यो बिल्डिङ हो, यो बिल्डिङ यो बिचको। अनि यहाँ चाहिँ जिम छ। यस्तो जिममा नगइकन पनि मेरो केटाहरूले, जुन मेरो त्यो काम गर्ने केटाहरूले यत्रो यत्रो बडी बनाउँछ क्लिनरहरूले, यस्तो हान्छ। अनि आमामामा बेलामा यस्तो हुन्छ होइन। आम्बो घाम त फेरि बब्बा लागिरहेछ। अनि ठिक छ त अनि होइन, हान्छ नि आमामा केटाहरूले यस्तो बढी पैसा त बोनस पनि आउँछ, स्यालेरी पनि आउँछ, हरेक चिज आउँछ, केटी पनि पटिन्छ मा पैसा धेरै भएर। तर पैसा कमाउन स्ट्रगल चाहिँ धेरै गर्नुपर्छ है होइन। अब स्ट्रगल भन्ने कस्तो हुन्छ भने कालीहरूलाई सोध्नुपर्छ, यस्तो यस्तो त्यो झाडी झाडीमा होइन बसेर यिनीहरू रक्सी बियरहरू बेचिरहेको हुन्छ क्या, यस्तो मतलब झाडी झाडीमा बसेर यस्तोमा भयो होइन। अब यो रोड यस्तो रोड साइडतिर गयो भने त पुलिसले पक्रिहाल्छ होइन। बिचराहरू यस्तोमा बसेर रक्सीहरू बेचिहिँड्छ क्या। अब पैसाको महत्त्व कति छ भनेको त जुन मान्छेले स्ट्रगल गर्छ नि उसले पनि त रहरले होइन नि त, एउटा घर परिवार फ्यामिलीको लागि हो नि त होइन।
बस रुलाएगा क्या?
अनि त्यही भएर स्ट्रगल चाहिँ लास्ट गर्नुपर्छ क्या दुबईमा, जुन देशमा पनि। त्यही भएर पैसा कमाउनु भनेको कमाइसकेपछि त्यसलाई चाहिँ खेर नफाल्नु क्या। अनि पैसा जोगाउन नसक्नेका कारण चाहिँ यिनीहरू हो, पछाडि जाँदैछ नि। यो मुलाहरू थोरै पैसा कमाउँछ तरुनीसँग, अनि
शाबास बेटा।
मस्त है। फेरि यिनीहरू पैसा लास्टै कमाउँछ नि आमामामा होइन। तर यिनीहरू फेरि यस्तो चुतिया हुन्छ, केटी देख्ने हुँदैन आमामामा। तर स्ट्रगल चाहिँ लास्ट हुन्छ यिनीहरू यत्रो तातो घाममा होइन, बाहिर बसेर बाहिर काम रोडतिर काम गर्छ नि त यिनीहरू। हामी नेपालीहरूले कस्तो छौँ भने सजिलो काम तर पैसा थोरै हुन्छ, यिनीहरू धेरै मिहिनेत गर्छ पैसा धेरै हुन्छ, त्यही फरक हो। स्ट्रगल के हो भनेर यिनीहरूलाई सोध्नुपर्छ कि यस्तोहरूलाई सोध्नुपर्छ कि यिनीहरू भनेको अब हामी भनेको टाइम टु टाइम गर्नुपर्छ नि त। नेपालमा भएको बेला 5-10 मिनट 5-10 मिनट भए पनि ढिलो हुन्छ, केही हुँदैन भनेर। तर यहाँ भनेको त टाइम टु टाइम हुन्छ। यो गाह्रो छ नि यो स्ट्रगल भनेको त। अब आमामा यस्तो जुनै देशमा पनि क्या, दुबई मात्र होइन जुनै देशमा पनि टाइम टु टाइम हुन्छ हो कि होइन, होइन? अनि नेपालमा पो होला 10 मिनट ढिलो भयो, 5 मिनट ढिलो भयो, केही छैन बालै छैन भन्नु। यस्तो सिग्नलमा हो धेरै टाइम लस हुने भनेको ड्युटी जाँदाखेरि आउँदाखेरि। त्यही भएर गाह्रो छ हौ विदेशमा, भन्नु मात्र सजिलो। अनि त्यस्तै हो।
साला ये दुख काहे खत्म नहीं होता बे?
अब भन्नै पर्दाखेरि हुनेलाई के नहुनेलाई चिज भन्ने जस्तै हेर न, यस्तो राम्रो राम्रो गाडीहरू छ, यस्तो फोहोर गरेर राखेको छ माकुरीहरूले हेर, साला अलिक चिटिक्क पार्दा नि आफ्नै गाडीहरू त होइन। हेर न यस्तो फोहोर, मेरो गाडी भएको म यस्तो टल्काएर राख्थेँ कसम भनेको यार। के गर्नु आफ्नो छैन। यो यहाँ भर्खर कति जस्तीदेखि सुरु गरे जस्तो लाग्थ्यो, पिलर सिलर उठाइसकेछ। छिट्टो काम हुन्छ हौ विदेशमा। जस हाम्रो घाम क्या दामी देखेको, यसकै छेउमा यस्तो दामी छ, यसको छेउमा यहाँ बन्दैछ, के बन्दैछ थाहा छैन होइन, तर छिटो चाहिँ बन्दैछ यार। यो थार होइन, मेरो चाहिँ ड्रिम थार हो यो चाहिँ होइन। अब यो चाहिँ एकदम राम्रो, कसम राम्रो लाग्छ। के गर्नु, अर्काकै भए पनि छेउमा गएर यसो गरेर चित्त बुझाउनु पर्नेछ। भित्र मान्छे थियो भने फेरि गिद्दी क्या अब होइन। ल तर बब्बाल छ यार कसम, पछि धेरै पैसा कमाएर किन्छु न किन्छु क्या मा कसम। गाह्रो छ नि हौ अर्काको थार, अर्काको सामान हेऱ्यो, यो गाह्रो छ अर्काको बुढी र अर्काको सामान हेर्न मा।
यसरी राति राति हिँड्नुपर्छ मासलाई हेर। अब यसरी राति हिँडेन भने पैसा दिँदैन ऊ यहाँ। के गर्दैछ पुतुङ पुतुङ पुतुङ। ठिक्क यहाँ आएको अब सिग्नल जाम भयो यस्तो। साइकलमा हिँड्छ यसरी, हाम्रो साइकल छैन, हामी खुट्टाले हिँड्नु परिरहेको छ। गाह्रो छ हौ, गाह्रो छ। एउटा साइकल किनेर चाहिँ केटी घुमाउनु पर्यो अब, भएन। फेरि आज पनि हेर न यस्तो चिसो छ, हुस्सु लागेर केही बाटो देखिरहेको छैन होइन। अब अर्काको देशमा आएर त्यस्तो हुँदो रहेछ क्या। अब घरमा भएको भए चाहिँ आमाले टक्क पकाइरहेको खाना टक्क खाजासाजा खायो अनि उठ्यो चल्दियो। तर यहाँ त्यस्तो हुँदैन, घाम भन पानी नभन बालै भएन, निन्द्रा पुगोस् नपुगोस् ड्युटी जानु पर्यो, काम गर्नु पर्यो, 12-13 घन्टा बस्नु पर्यो, गाडीले पर्खिनु पर्यो। आमामामामा यस्तो झ्याउ हुन्छ नि, घरमा बसे जस्तो हुँदैन नि हौ। ऊ यहाँ यो के अरे यो याङ्ली लाइफ इन्सुरेन्स के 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 यहाँ स्पा के के छ क्या। फेरि क्यामेरा साह्रै राम्रो छ मेरो। यहाँ मसाज गर्नु जानुपर्छ हौ एक दिन, साह्रै भएको छैन। यहाँ मसाज गरेर टक्कसँगले यसो जिमलाई स्वागत गर्नुपर्छ यार, भएन। यस्तो छ है आमामामा, हेर न ल, यस्तो छ आजको नजारा चाहिँ, बाफ्रे। यस्तो चिसो छ, कुहिरो लागिरहेछ, त्यही पनि काम चलिरहेको छ यहाँ पर। बाफ्रे, यो हो नि त नि, नेपालमा भएको जाँड खाएर तास खाएर सुत्थ्यो होला है केटाहरू। यो बाटो यस्तो यस्तोमा चाहिँ राम्रो गर्यो यार, यो यस्तो गरेर होइन। अनि यस्तो जस यो साइकल हिँड्नलाई यो गाडीहरू यता हिँड्छ, मान्छेहरू यता काम गरिरहेछ। यो चाहिँ साइकल हिँड्नको लागि ठिक्क। नेपालमा त यस्तो कहाँ बनाउँछ त होइन, नेपालमा त यस्तो बनाउँदै बनाउँदैन नि। नेपालमा यस्तो बनाउनु थाल्यो भने त यिनीहरू त मर्छ नेपालको नेताहरू त। अनि यस्तै राम्रो अब यो यता गाडी कुद्ने भयो, अब यहाँ साइकलको बनाएपछि त दुर्घटना घट्ने पनि भएन होइन। यस्तो चिसो पनि केटाहरू काममा जाँदैछ होइन। अब यतिकै यतिकै गरेपछि त अनि दुर्घटना हुने त चान्सै भएन नि त, हो कि होइन? अब नेपालमा चाहिँ कस्तो हुन्छ भने त्यही मोटर बाइक कुदिरहेछ, त्यही मान्छे हिँडिरहेछ, त्यही साइकल कुदिरहेछ, त्यही गाडी कुदिरहेछ, अनि दुर्घटना नभइकन निकै चाहिँ हुन्छ त होइन। यस्तो सुविधा हुनु पर्यो नि त। सिग्नलमा हेर न, यस्तो केही देखिँदैन यस्तो। अहिले खै धेरै दिन पछाडि आज यस्तो हुस्सु लागेको हो, पानी पर्ला पर्ला जस्तो। तर यहाँको दुबईको सरकारले त्यो उयो चाहिँ के भन्छ क्लियर छ भनेर देखाइरहेछ होइन। तर यस्तो छ मौसम। यहाँ पर केटी जाँदैछ, केटी देखाएन भने त फेरि चित्तै बुझ्दैन कि।
करता है तू।
हेर न आम्मै, केटी त्यहाँ पर हिँड्दैछ तर बास्ना यहाँ आइरहेछ क्या। कुकुरकै जुनी, ए कुकुरकै जुनी नाक लिएर आएको रहेछ नि त यहाँ। त हिरो बन्दै जाँदैछस् तेरो म तेरो ए लडिजा, त्यो लडिजा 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 लडिजा।
दादागिरी निकाल दूंगा मैं।
कस्तो लडेन, तर म त्यस्तो बोक्सा होइन नि त यार, शराब चाहिँ बित्तिकै लाग्ने भन्ने होइन नि त।
Yeah.